Hello hello hello. कस्तो राम्रो भयो। साथीहरू, हामी चाहिँ यहाँ खाना पसेको छौँ। फाइनली खाना आइसक्यो, चिकन बिरयानी। देखाइदिएँ पात, केराको पात है।
இப்படிதான் இருக்கால விஷாலி, இப்படிதான் பெங்களூர்.
यस्तो पनि कोही छन् साथीहरू बसमा, हेर्नु न, छोरोलाई कहाँ कोसँग भाइसँग कहाँ कहाँ दिएर ल हेर्नु साथी, कस्तो आनन्दको जिन्दगी छ दिपाको। त्यहाँ हेर्नु न त्यसको सुताइ कस्तो छ, ए भगवान्। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै ठिक छु। अनि हामी चाहिँ आज नेपाल जानको लागि भनेर सपिङको लागि हिँडेको छौँ। अनि दिपा पनि हिँडेकी थिए, ऊ चाहिँ रिसाएर टाढा चाहिँ। यहाँ चाहिँ राहुल भाइ फर्स्ट टाइम मेरो क्यामेरामा देखाउनु भयो भाइ चाहिँ। खै त भाइ, हेलो दुइटाले हेलो खै त। अनि त्यसपछि उता नानी हो, त्यसपछि मम्मी त्यता हुनुहुन्छ। अनि दिपालाई, अब दिपालाई त नदेखाइ भएन साथीहरू, त रिसाएर एकदम माथि गएर बसेकी छ। त्यसलाई त जुम जुम गरी गरी भए पनि देखाउन पर्छ क्या त्यसलाई। ऊ रिसाएर उहाँ गएर बसिछ लेट आयो भनेर। उसले चाहिँ मलाई बिहानै 6 बजे सम्झेर अब रेडी हुन्छु भनेको थिएँ। ऊ आउँदासम्म म रेडी हुन पाइनँ, रिसाएर माथि गएर ध्वस्त भएर बसेको थियो, कालो धुवा चाहिँ गरेर। त्यही हो, आजको सपिङ के कस्तो हुन्छ साथीहरू, अब लास्टसम्म हेर्नु होला। भर्खरै हिँडेको छौँ। आज आइतबार एकदम भिड हुन्छ इन्डियामा, फेरि आइतबार छुट्टी हुन्छ नि त, नेपालमा शनिबार, इन्डियामा आइतबार यति भिड हुन्छ, यति भिड हुन्छ। अब के कस्तो हुन्छ साथीहरू, एन्डसम्म हेर्दै गर्नु होला है। यस्तो पनि कोही छन् साथीहरू बसमा, हेर्नु न, छोरोलाई कहाँ कोसँग भाइसँग कहाँ कहाँ दिएर ल हेर्नु साथी, कस्तो आनन्दको जिन्दगी छ दिपाको। त्यहाँ हेर्नु न त्यसको सुताइ कस्तो छ, ए भगवान्, यस्तो आनन्द पनि। ल हेर्नु, मजाले बेडमा सुतेको जस्तो छ, यस्तो आनन्दको जिन्दगी छ। अनि मेरो छोरीले फेरि के हेरेको छोरी? हामी बसमा चढेको यति टाइम भइसक्यो साथीहरू, कति भइसक्यो, 2-3 घन्टा, अझै त्यो ठाउँ आएको छैन क्या। हामी चाहिँ जहाँ झर्ने भनेर बसबाट एकदमै टाढा रहेछ टाढा। साथीहरू, हामी चाहिँ यहाँ खाना पसेको छौँ। फाइनली खाना आइसक्यो, चिकन बिरयानी। देखाइदिएँ पात, केराको पात है। अनि भाइले खाना लिएर आउनु भएको छ। ल साथीहरू, मेरो नि खाना आयो। कसरी पो फोन आउनु खै, र खाना खानु पर्यो अब चाहिँ। दिपाको फ्यामिली फेरि त्यता, ऊ त छुट्टै हो, कहिले मिसिने त्यो त कसैसित। साथीहरू, हामी चाहिँ टी नगर आइपुग्यो सबैजना। बिहान बिहानै शीतलो शीतलो टाइम पनि परेको छ एकदम। यो चाहिँ टी नगरको बजार देख्न सक्नुहुन्छ, मान्छे हजार हजार चट्ट लाएर यो चाहिँ है अलि तलबाट किन्दै फर्किनु पर्ला भनेर आएको छौँ। यो त सबै हाम्रो आइया खान्तेहरू पछाडि हुनुहुन्छ। यस्तो बजार लाग्छ है कपडाको छौँ साथीहरू। हेरौँ के कस्तो सस्तो मस्त के कस्तो पाइन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ सबैको आज मोबाइलको यस्तै म राम्रो लैजानु न, मेरो हुन्न, मैले चेन्ज गर्नेवालै छु। भाइको फोनको चेन्ज भयो, राहुल भाइको चेन्ज हुँदैछ, मम्मीको चेन्ज हुँदैछ, मेरो पनि चेन्ज भयो। सबैको फोनको चेन्ज हुँदैछ। नर्मल एन्ड्रोइड फोनको 49मा, हाम्रो चाहिँ आइफोन भएको भएर 200। यस्तो भिड छ है साथीहरू आज चाहिँ यहाँनिर, पछि पनि त्यस्तै भिड छ।
விஷாலி இப்படிதான் பெங்களூர் ஒரு வாட்டி போனோம். போயிட்டு அந்த அம்மா
खै दिपाहरू, खै र दिपा कहाँ अघि पछि हुने हो त नि खै। ल हामी चाहिँ यहाँ छिर्दैछौँ।
बेबीलाई देखाइदिनु न, हे म बेबीलाई देखाइदिनु त। ल हिँड। हेलो भन, हेलो भन। हो, छोड्दैन तिम्रो। को है त? हेलो हेलो, ह्यान्डसेक गरिदियो, ह्यान्डसेक। गुड, छोड्दौ न, डराएको। जा तिमी हकी गर। Dish. Hello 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 hello. Dish ल जाउँ। ल साथी, हामीहरू चाहिँ सामान किन्दा किन्दा यहीँ 4, 4:30 भइसक्यो। यत्रो पसलमा हेर्नु न, यत्रो सपिङ गर्ने ठाउँमा एउटा पानीको व्यवस्था नै कि पानी पनि किनेर खानुपर्ने, तर जहाँ पाए त्यही नपाउने। एउटा स्टेप कति स्टेप तल झरेर पानी किनेर खाँदैछौँ। एकदम तिर्खा लाएर बिहान छिरेको। कति तिर्खा लाग्यो। यत्रो दोकानमा पानीको व्यवस्था त हुनुपर्ने नि, कहीँ नै। किन्न पाइने, त्यही पनि माथि नपाइने, तल लास्टमा झरेर बल्ल। फेरि यहाँ पैसा पे नभएर यति गाह्रो भएको छ। हाम्रो त भयो, भाइको नभएर। यहाँ बिलिङमा छन्, अझै लाग्छ र टाइम। ओ हक गर, हक हकी गर, हकी गर ल। उचाल्न भन्नु न, उचाल्न भन्नु त। हाप्पा जाने। कस्तो राम्रो भयो, देख्न जाऊ तिमी नि। यो फेरि डराएर मुसो फेरि। हेर त बेबी, आम्मा। भयो भयो गुडिया, ल जाऊँ, बाई गरेर आऊ, बाई। ल जाऊँ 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 जाऊँ। यहाँ फेरि बच्चाहरूलाई जाऊँ, ल हिँड। हेमु साथ्नु त हातमा, हिँड छोरी। बच्चाहरूलाई फेरि यस्तो देखेपछि यति रमाइलो हुन्छ नि साथीहरू, my God. अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ साथीहरू, ल जाऊँ हेमु। यहाँबाट निस्किँदैछौँ, एकदमै टेन्सन भयो यहाँभित्र पसेपछि। ल जाऊँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर फेरि भाँडा दोकानमा आएको छौँ। अनि भाँडा पनि लगाउनु छ, कुकरहरू राम्रो चिटिक्काको। एकदमै रात परिसकेको छ।
ओके साथीहरू, म चाहिँ हिजो भिडियो इन्ड गर्न पाइनँ, थाहा छ तपाईँहरूलाई, सपिङ गएको थिएँ, आएर इन्ड गर्न पाइनँ साथीहरू। कारण के एकदमै लेट भएको थियो। हामी चाहिँ त्यो मलमा सरवना स्टोरमा पस्यौँ नि त, त्यहाँ पसेको हाम्रो त पे भइहाल्यो, सामान ल्याएको दिउँसोभरि सपिङ गऱ्यौँ, पे गऱ्यौँ, भइहाल्यो। भाइको चाहिँ, मेरो सुदीप भाइको 10,000को सामान ल्याएको साथीहरू, पैसा पे भयो, सामान दिएन। के भन्छ, तेरोबाट सक्सेसफुल देखाएको छ, मेरोमा चाहिँ अकाउन्टमा आएर, के अरे अकाउन्टमा आएको छैन, हाम्रोमा कनेक्ट गर्दा यहाँ छैन भन्यो। यति टेन्सन भयो, यति टेन्सन भयो। हामी राति रुममा आउँदाखेरि त 9 बजेको थियो। अनि यहाँ माथि चाहिँ भाइको छोराको बर्थडे, त्यो बर्थडे भेट्न आउनु नै एकदमै लेट आएको थियौँ हामी चाहिँ साथीहरू। अनि त्यसपछि एकदमै टेन्सन भयो। हामी त्यहाँनिर 12 बजे पसेको त सरवना स्टोरमा, हामी निस्किँदा त्यहाँदेखि 6:30 7 भइसकेको थियो है। अनि त्यसपछि भाइको पैसा अड्कियो, सामान पनि दिएन, एकदमै टेन्सन टेन्सन टेन्सनमा आइयो। तर पैसा चाहिँ आज बिहान 7:30 बजे हालिदियो र ढुक्क भयो बल्ल। अब सामान त नभए नि नहोस्, मम्मीले भन्नु जाने भयो हिँड्जाम है, फेरि पैसा त आइहाल्यो भनेको भाइले जान मानेनन्, किनकि भाइलाई रिस उठ्यो है। अनि त्यही हो, अब धेरै भन्नु केही छैन साथीहरू। मैले तपाईँहरूलाई मेरो सामान मैले के के ल्याएँ भनेर मैले देखाउन सकिनँ, त्यसको लागि I'm so sorry. किनभने एकदमै काम लथालिङ्गै छ, सामानहरू केही पनि मिलाएको छैन, ल्याएको त्यत्तिकै माथि माथि फालेको छु मैले। अब तपाईँहरूलाई म प्याकिङ गर्ने टाइममा देखाउँछु। अब नेपाल जान पनि धेरै दिन छैन, 7 या 8 दिन त्यस्तै छ, त्यति बेलै म तपाईँहरूलाई देखाउने छु साथीहरू। र आजलाई यति नै, अब भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।